नमस्कार, शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि राजनीतिक दलहरू अहिले घोषणापत्र लेख्ने काममा व्यस्त छन्। यसका लागि दलहरूले विभिन्न क्षेत्रका विज्ञसँग छलफल समेत गरिरहेका छन्। यसै सन्दर्भमा नेपालको शिक्षा आगामी 5 वर्षमा कस्तो बनाउने, शिक्षा क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्ने गरी के कस्ता विषयहरू घोषणापत्रमा समेटिनुपर्छ, विगतमा घोषणापत्रमा उल्लेख गरिएका विषयवस्तु के कति कार्यान्वयन भए, किन कार्यान्वयनमा आउन सकेनन् लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ दुईजना पत्रकार। एकजना हुनुहुन्छ शिक्षा पत्रकार समूहका अध्यक्ष निर्जला कक्षापति र अर्का हुनुहुन्छ शिक्षा पत्रकार सञ्जालका उपाध्यक्ष मन्जिमा ढकाल। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
हस्, thank you so much.
म पहिला निर्जलाजीबाट सुरु गरौँ। अहिलेका शिक्षाका समस्याहरू के के छन्?
अब शिक्षाको कुरा गर्दाखेरि त हामी सर्वप्रथम यो जुन बालबालिकाहरूको पहुँच छ विद्यालयसम्म पुग्न अझै पनि धेरै बालबालिका सकेका छैनन्, होइन? हामीले विद्यालयसम्म बालबालिकालाई पुर्याउनु नै हाम्रो ठुलो समस्या र चुनौतीको विषय छ, होइन? तथ्याङ्कले पनि के भन्दछ भने युनिसेफको एउटा रिपोर्ट हेर्ने हो भने हाम्रा अझै पनि 10% बालबालिकाहरू स्कुल बाहिर छन्, होइन? अब त्यसरी बाहिर रहनुको कारणहरू हेर्ने हो भने हामी धेरै पाउँछौँ, जस्तो उहाँहरू भौगोलिक विकटता का कारण स्कुलसम्म पुग्न सक्नु भएको छैन, होइन? गरिबीका कारण पुग्न सक्नु भएको छैन। त्यसै गरिकन उहाँहरूलाई चाहिँ भनौँ न यो समावेशिताको हिसाबले पनि उहाँहरूको एक्सेस छैन, अपाङ्गता भएका कारणले पनि उहाँहरू विद्यालयसम्म पुग्न सकेका छैनन्। अब एउटा चाहिँ पहुँच भयो समस्यालाई हेर्दा, होइन? अर्को भनेको चाहिँ गुणस्तर पनि हो, होइन? गुणस्तरको कुरा गर्दाखेरि पनि हामी क्वालिटी एजुकेसन भनेर हामी भन्दै आएको दशकौँ बिसौँ वर्ष भइसक्यो, तर पनि हाम्रो शिक्षामा सुधार हुन सकेको छैन, होइन? रोजगारमूलक सिपसँग जोडेर हामीले शिक्षाको विकास त्यस्ता खालका पाठ्यक्रम पाठ्यपुस्तकहरू बनाउन नसकेको अवस्था छ। केही मात्रामा सुधार भएका छन्, नभएका होइनन्। जस्तो पालिकालाई स्थानीय पाठ्यक्रम निर्माणको जिम्मा दिएपछि केही त्यस्ता सुधारात्मक कामहरू भएका छन्, तर पनि त्यो पर्याप्त होइन, होइन? अनि त्यस पछाडि चाहिँ हामी यो पहुँचसँग नै जोडेर भन्नुपर्छ। हामी इनरोलमेन्टको कुरा गर्दाखेरि, होइन, भर्नाको कुरा पनि गर्छौँ। भर्ना अभियानमा चाहिँ धेरै तामझामका साथ चाहिँ भर्ना अभियान गरिन्छ, यो गरिन्छ त्यो गरिन्छ, होइन? तर पनि भर्ना हुने, तर अब बिचमा ड्रप आउटको सङ्ख्या चाहिँ धेरै नै छ, होइन? विद्यालयहरू बालबालिकाहरूले चाहिँ आफ्नो पढाइलाई निरन्तरता दिएर नसकेको अवस्था चाहिँ धेरै नै छ।
दिन नसकेको अवस्था
अनि हजुर।
हुन्छ। तपाईँको मन्जिमाजी, तपाईँको नजरमा, तपाईँको आँखामा के छन् शिक्षाका समस्याहरू?
शिक्षाको समस्याहरू भन्नुपर्दा केही वर्ष अगाडिको तुलनामा अहिलेको समस्याहरू फेरिएका छन् जस्तो लाग्छ। केही वर्ष अगाडि हामीसँग शिक्षकहरू थिएनन्, संरचनाहरू थिएनन्, तर अहिले चाहिँ हामी गाउँ गाउँमा गयौँ, सामुदायिक विद्यालयहरू हेर्दा पनि उनीहरूसँग संरचनाहरू पनि छन्, राम्रो वेल स्ट्रक्चर ल्याबदेखि लिएर फेसिलिटेट होइन, सबै फेसिलिटीहरू छ, शिक्षकहरू पनि ट्रेन छन्, नयाँ शिक्षकहरू रिक्रुट भएका छन्, तर अहिले बच्चाहरू छैनन् विद्यालयमा। शिक्षाको समस्या भने गाउँ रित्तो भइसक्यो, भवनहरू मात्र छन्, बच्चा छैनन्, बच्चा जन्माउने जनसङ्ख्या पनि छैन, जन्मिएका बच्चाहरू पनि नजिकैको अलि टाढाबाट बरु प्राइभेट स्कुलले बसमा लैजाने त्यस्तो समस्या छ। बच्चा नहुने चाहिँ मेन समस्या हो जस्तो लाग्छ। केही केही बच्चाहरू चाहिँ
सरकारी स्कुलमा बालबालिका नहुनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
यस्तो हो, वैदेशिक रोजगारीले गर्दाखेरि माइग्रेसनको समस्या जुन भएको छ, हाम्रो बच्चा जन्माउने पपुलेसन नै यो देशमा छैनन् मेन अलिअलि भएको।
एउटा त्यो मैले रोकेँ, भएका बच्चाहरू पनि निजी विद्यालयमा गए, सरकारीमा किन गएनन्?
हजुर हजुर।
त्यो समस्या के हो?
अब त्यही क्वालिटीका कुराहरू आउँछन्, अनि हाम्रो माइन्डसेटका कुराहरू पनि हो। क्वालिटी दिन्छ निजी स्कुलले भनेर हामीले एस्योर गर्न सकेका छैनौँ। भएका हाम्रा सरकारी विद्यालयमा पढाउने शिक्षकहरूले नै आफ्ना बच्चाहरू अथवा सरकारी कर्मचारीहरूले नै आफ्ना बच्चाहरू निजी स्कुलमा लगिदिइसकेपछि त्यहाँ त्यो कम्युनिटीलाई त्यो विश्वास भएन त्यहाँको शिक्षाप्रति र अलिअलि भएका बच्चाहरू पनि सकिए पनि नसके पनि अभिभावकले निजीमै लैजाने, अलिकति खर्च गरेर पढाउने चाहिँ जुन परिपाटी भएको छ, निजी स्कुलको भएको राम्रो कुराहरू पनि उजागर हुन सकिरहेको छैन। अहिले चाहिँ मलाई चाहिँ विद्यालय शिक्षामा चाहिँ मुख्य समस्या त्यो हो जस्तो लाग्छ। अब
हस्, मैले रोकेँ। यी समस्या किन आयो होला जस्तो लाग्छ? राजनीतिक दलहरूलाई त थाहा छ नि त यी समस्या किन समाधान गरेनन् जस्तो लाग्छ तपाईँलाई?
अब यो कस्तो भनेपछि हामी नेतालाई धेरै गाली गर्छौँ होइन, तर यो यसमा नेताको मात्रै पनि हात होइन होइन। हामी जुन पेसा र व्यवसायमा संलग्न छौँ त्यो पेसा र व्यवसाय गरिरहँदा हामी आफ्नो पेसा र व्यवसायप्रति पनि उत्तिकै जिम्मेवार हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ मेरो एकदमै निजी विचार हो होइन।
भनेपछि चाहिँ शिक्षकहरू आफ्नो पेसाप्रति जिम्मेवार भएनन्।
त्यो देखिँदैन, प्राय गरी चाहिँ त्यो देखिँदैन होइन। जस्तो यहाँले अलिकता सामुदायिक विद्यालयहरू घुम्नुभयो भने अथवा मधेसका केही विद्यालयहरू घुम्नुभयो भने विद्यालयका प्रधानाध्यापक आउनुहुन्छ, हाजिर गर्नुहुन्छ अनि दिनभरि पार्टीको झोला बोकेर चाहिँ उहाँहरू चाहिँ पार्टीको प्रचार प्रसार, चुनावी अभियान होइन, यस्तो थुप्रै कार्यक्रममा सहभागिता भएको चाहिँ त हामीले देखेकै हौँ नि होइन। अनि त्यसकारण चाहिँ अब जहाँसम्म लाग्छ, अघि प्रश्न पनि उठ्यो सामुदायिक विद्यालयप्रति किन यसरी अविश्वास भएको होला भन्ने होइन। हामीले सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा हुन्छ भन्ने विश्वास जनमानसमा दिलाउनै सकेनौँ के। जस्तो यहाँ हजुरले केही उपत्यका बाहिर पनि केही राम्रा विद्यालयहरू छन् होइन। यसै गरिकन म अस्ति भर्खर मात्रै विद्यालय चामुण्डा माध्यमिक विद्यालय गएको थिएँ कि त्यहाँ चाहिँ 2200 विद्यार्थीहरू अध्ययनरत रहेछन् होइन। अनि त्यसमा पनि कस्तो भनेपछि अब हाम्रो एकजना शिक्षक बराबर 32 जना कि 38 जना विद्यार्थी हुनुपर्छ होइन। त्यहाँ विद्यार्थी सङ्ख्याको चाप बढी भएर एकजना शिक्षक बराबर उहाँहरूले 60 जना विद्यार्थीलाई ह्यान्डल गर्नु परेको छ कि।
अब मैले रोकेँ है, मैले रोकेँ यहाँलाई।
यति राम्रो।
त्यस्ता त त्यही 25,000 26,000 सरकारी स्कुल छन्, त्यो मध्येको हातमा गन्नामा औँलामा गन्न सकिने त्यस्ता राम्रा विद्यालयहरू छन्।
हजुर हजुर
अरू विद्यालयहरू त तपाईँले भने जस्तै पार्टीको झोला बोक्ने शिक्षकहरूले भरिएको छ नि त, होइन?
हजुर हो
ती विद्यालयहरू सुधार गर्न राजनीतिक दलहरू किन लागेनन् भन्ने मेरो प्रश्न हो।
हजुर, लाग्नुपर्छ। अब चाहिँ चुनाव आएको छ, यो चुनावको घोषणापत्र अहिले बनाउने क्रममा छ होइन। अनि उहाँहरूले चाहिँ अब यो शिक्षालाई चाहिँ प्रमुख एजेन्डाको रूपमा राख्नुहुन्छ नै राजनैतिक दलले आफ्नो घोषणापत्रमा होइन। त्यो कार्यान्वयन हुन्छ कि हुँदैन आफ्नो ठाउँमा छ। तर अब हामी जनताले पनि प्रश्न गर्ने बेला आइसक्यो कि म त आदरणीय जनताहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने अघिल्लो चुनावमा जति पनि उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ नि, तपाईँ कहाँ अहिले भोट माग्न आउँदाखेरि तपाईँ शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने तपाईँले शिक्षामा शिक्षा क्षेत्र सुधारको लागि यो यो काम गर्छु भनेर भन्नुभएको थियो, तपाईँले के के काम गर्नुभयो त अहिलेको चुनावमा भोट माग्न आउँदाखेरि भनेर प्रश्न गर्नुहोस् होइन।
हस्, तपाईँलाई के लाग्छ, विगतमा पनि नेपालको शिक्षा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, हामी यस्तो बनाउँछौँ भनेर घोषणापत्रमा दलहरूले लेखेकै थिए। शिक्षा सुधारलाई निर्वाचनको एजेन्डा पनि बनाए, तर निर्वाचन सकिएपछि यो मुद्दा हराएको जस्तो लाग्दैन?
अवश्य पनि किन लाग्छ भन्दाखेरि शिक्षा क्षेत्र जहिले पनि प्राथमिकतामा पर्न सकेन क्या राजनीतिक दलहरूको। अघिल्लो निर्वाचनमा हेर्दाखेरि मुख्य राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी र रासपा सबैकोमा ऐन, शिक्षा ऐन लिएर आउने भन्ने थियो होइन मुख्य एजेन्डा उनीहरूको। अनि त्यसपछि प्राविधिक र सिपमूलक शिक्षालाई प्राथमिकता दिने, भर्ना प्रतिशत बढाउने होइन लगायतका विषयवस्तुहरू समेटिएका थिए। तर त्यही शिक्षा ऐन जुन प्राथमिकतामा राखेका थिए दलहरूले घोषणापत्रमा, त्यही शिक्षा ऐनको लागि सामुदायिक विद्यालयका शिक्षकहरू त्यत्रो महिनौसम्म आन्दोलन गर्नु पर्यो। त्यति हुँदा पनि ऐन अहिलेसम्म आउन सकेको परिस्थिति छैन। यो सबैको पछाडि चाहिँ के हो, स्वार्थ समूहबाट प्रेरित भयो अथवा के भयो, प्राथमिकतामा पर्न सकिएन, फालिएको मन्त्रालय भयो शिक्षा मन्त्रालय हो। शिक्षा मन्त्रालयले अथवा शिक्षा क्षेत्रले छोटो समयमा प्रतिफल दिन नसक्ला, तर दीर्घकालमा यसले राम्रो परिणाम दिन्छ त्यो कुरालाई बुझ्न नसकेको चाहिँ परिणति चाहिँ हाम्रो देशले अब समग्र विकासमा चाहिँ पछाडि परेको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो राजनीतिक दलहरूको इच्छा शक्ति भइदिएको भए हाम्रो सामुदायिक शिक्षा मात्र होइन, ओभरअल शिक्षा नै राम्रो भएर जान्थ्यो र त्यसले चाहिँ देशको समृद्धिलाई चाहिँ बाटो डोराउँथ्यो जस्तो चाहिँ मलाई लाग्छ।
निर्जलाजी, यहाँ उठ्यो, तपाईँले पनि भन्नु, शिक्षकहरू राजनीतिक दलको झोला बोकेर हाजिर गरेर राजनीतिक दलको प्रचारमा लाग्छन् भनेर। शिक्षा क्षेत्रमा राजनीति अझ त्यसमा पनि दलगत शिक्षक, कर्मचारी, प्राध्यापक, विद्यार्थी भएका कारण पनि दलहरूले चाहिँ त्यो चासो नदिएका हुन्, यी आफ्नो पार्टीका कार्यकर्ता हुन् भनेर व्यवहार गरेको हो। के लाग्छ तपाईँलाई?
त्यस्तो हो भन्ने कि होइन भन्ने कि होइन, त्यो आफ्नै कार्यकर्ता भएर चासो नदिने भन्ने कुरा त हुँदैन होला होइन। तर अब शिक्षालाई कम प्राथमिकतामा राख्नु हुँदैन भन्ने हाम्रो मान्यता।
त्यो हामी त्यो भन्दा भन्दै त्यो शिक्षक, कर्मचारी, प्राध्यापकले ती दलका नेताहरूलाई किन भन्न नसकेका हुन् त, किन दबाब दिन नसकेका हुन् जस्तो लाग्छ?
त्यही त, त्यो अघि हजुरकै कुरासँग मेल खायो यसमा चाहिँ होइन। अब आफ्नै नेता अनि त्यस पछाडि चाहिँ आफ्नो नेतालाई चाहिँ प्रेसर दिन नसकेको त्यो पनि हुनसक्छ, त्यही नै हो।
तपाईँलाई के लाग्छ, दलगत शिक्षक, कर्मचारी, प्राध्यापक, विद्यार्थी भएका कारण दल नेताहरूले चाहिँ शिक्षालाई चाहिँ चासो नदिएको हो?
मलाई त्यस्तो त लाग्दैन, किनकि अब ट्रेड युनियन अधिकारका कुरा हुन्, तर व्यवसायमा अथवा प्रोफेसनमा चाहिँ दलगत स्वार्थलाई ल्याउनु हुँदैन। त्यो सबैभन्दा ठुलो कुरा इमान्दारिता हो। हामी देखेका छौँ नि त, हामीले उत्कृष्ट नमुना मानेका विद्यालयहरू पनि दलगत आबद्धता भएका शिक्षकहरूले नै हाँकेका पनि देखेका छौँ नि त। कति इमान्दार छ त्यो व्यक्ति आफ्नो प्रोफेसनप्रति भन्ने कुरा चाहिँ लाग्छ। तर राजनीतिक दलहरूले किन प्राथमिकतामा राखेनन् शिक्षालाई भन्ने कुरा चाहिँ त्यो आफ्नै कार्यकर्ता छन् भन्ने हिसाबले चाहिँ होइन होला। शिक्षालाई चाहिँ बरु केही स्वार्थ समूहले चाहिँ गाइडेड गरेको हुनाले चाहिँ बरु शिक्षालाई चाहिँ राम्रो बनाउन, सबल बनाउनतिर चाहिँ नलागेका हुन् कि जस्तो चाहिँ लाग्छ। नत्र त हजुर
तपाईँले भन्नुभयो केही नमुना विद्यालय दलगत शिक्षक नेताका दलगतमा आबद्ध शिक्षकहरूका कारण सुध्रियो भनेर। 25,000 विद्यालय, 25,000 विद्यालय त अझै छन् नि त, हातमा औँलामा गन्न सकिने विद्यालय नमुना देखाएर 25,000 खराब सार्वजनिक विद्यालयको चाहिँ भारी बोक्न मिल्छ?
कारण मैले कारण भनिनँ कि छन् मिल्दैन। त्यही त, त्यही भने सबै हिसाबले हाम्रो चाहिँ मलाई चाहिँ के लाग्छ भने हामीले जे कुरा नि दलमा लगेर जोड्न भन्दा पनि हाम्रो मेकानिजम चाहिँ हामीले कस्तो डेभलप गरेका छौँ, हाम्रो चाहिँ नियमनकारी निकाय भएन कि त, नियमनलाई राम्रोसँग गर्न सकिएन कि त, शिक्षकहरूलाई त्यहाँ कार्यरत शिक्षकहरूलाई मोटिभेट गर्न सकिएन कि त, हामीले विद्यालय व्यवस्थापनलाई कसरी समृद्ध बनाउने, राजनीति गर्ने थलो बनाउनलाई विद्यालय व्यवस्थापन छनौट गऱ्यौँ कि त, यी पक्षहरूमा चाहिँ छलफल गर्नुपर्छ होला। शिक्षालाई चाहिँ एकदमै राजनीतिक दलहरूले प्राथमिकता दिएर एकदमै गहन छलफल गरेर अगाडि लैजान सक्यो भने मात्र हुन्छ। अहिलेको परिस्थितिमा चाहिँ त्यही नै हो, हामी अहिले पनि बहस गरिरहेछौँ राम्रो भएन भनेर, अलिक वर्षपछि पनि गर्ने स्थिति यही नै हो। अहिलेकै अवस्थामा बहसले मात्र चाहिँ केही पुग्दैन, एक्सनमा जानुपर्छ जस्तो लाग्छ कि।
अब पत्रकारको भूमिकाको बारेमा छलफल गरौँ। हामीले यो अर्को 2 वर्ष पछाडि पनि यही छलफल गर्छौँ भनेर भन्यौँ। पत्रकारहरूले शिक्षाका मुद्दालाई सही ढङ्गबाट उजागर गर्न नसकेर यस्तो भए हो कि?
त्यस्तो पनि होइन, पत्रकारहरूले सकेसम्म गर्नु नै भएको छ भन्छु म चाहिँ होइन। जस्तो अब कक्षा कोठामा भौतिक पूर्वाधार नभएको विषयलाईदेखि लिएर होइन, अब यो राजनैतिक दलको सदस्यता लिएर शिक्षक चाहिँ राजनैतिक गतिविधिमा सक्रिय हुने तर आफ्नो पेसाप्रति इमान्दार नभएका समाचारहरू लेख्ने पत्रकार नै हुन् नि, होइन र? अनि त्यसकारण पत्रकारको भूमिका त म कम देख्दिनँ। पत्रकारले त आवाज उठाउने गर्नुभएको छ, गर्नुहुनेछ, भइ नै राखेको छ यो काम चाहिँ।
अच्छा, शिक्षाका विषयमा दलहरूलाई, दलका नेतालाई जवाबदेही बनाउन पत्रकारले किन नसकेको जस्तो लाग्छ? एउटा प्रश्न के छ भन्दा पत्रकार पनि पत्रकारभन्दा दल निकट भातृ सङ्गठन अथवा शुभेच्छुक संस्थाका सदस्य भएका कारण यस्तो भएको भन्छन्, हो त्यस्तो?
पत्रकार आफै कार्यान्वयन गर्ने बडी होइन, निकाय होइन, अथवा मिडिया आफै कार्यान्वयन गर्ने निकाय होइन। पत्रकारिताले त आवाज उठाउने हो, आवाज उठ्न सकेको छैन, जति उठ्नु पर्थ्यो त्यति उठ्न सकेको छैन, किनकि पत्रकारिता आफै जर्जर छ नि त।
हामी कहाँमा अझै पत्रकारहरू नै 6 महिनासम्म पारिश्रमिक नपाउने पत्रकार छन्। केही खोज्नको लागि, केही लिएर आउनको लागि त्यही अनुसारको समय चाहिएला, त्यही अनुसारको लगानी चाहिएला, त्यो छैन। यद्यपि पत्रकारहरूले आफ्नो धर्म निभाएका छन् जस्तो लाग्छ, धर्म निभाएका छन्, तर उनीहरूले उठाएका आवाजलाई चाहिँ सुनिएको छैन। यो शिक्षाको क्षेत्रमा मात्र होइन, समग्र आवाजहरूलाई चाहिँ सुनिएको छैन। अहिले त झन् अब सामाजिक सञ्जालहरूको डोमिनेसनमा मिडिया सेक्टर चाहिँ परेको जस्तो लाग्छ। सञ्जालका पछि पछि समाज पनि दौडिने, दलहरू पनि दौडिने, सबै दौडिने, तर खास मिडियाले उठाएका मुद्दा के हुन् त्यसको पछि चाहिँ नदौडिने अथवा त्यसको पछाडि चाहिँ नहेर्ने र विश्लेषण नगर्ने र त्यो अनुसार योजना नबनाउने गर्नाले चाहिँ समस्या भएको हो कि जस्तो लाग्छ मलाई।
हस्, यो घोषणापत्र र शिक्षाको अवस्थाको बारेमा पत्रकारले तुलना गरेर लेख्दैनन् भन्ने लाग्छ, त्यस्तो छ?
समाचार चाहिँ अलिक कम आउने गरेको चाहिँ हो होइन। अब हामी पत्रकारहरूले पनि एकदम अध्ययन गर्नु पर्यो कि यसको लागि घोषणापत्रमा चाहिँ शिक्षाका कुन कुन दलले के के विषयवस्तु उठाए होइन, ती कति कार्यान्वयनमा ल्याए। जस्तो हामीले 79 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा व्यक्त गरिएका प्रतिबद्धताहरू हेर्ने हो भने नेकपा माओवादीले चाहिँ घोषणापत्रमै शिक्षा ऐन जारी गर्ने भनेर लेख्नु भएको रहेछ कि उहाँहरूले होइन। उहाँहरूले चाहिँ शिक्षा ऐन जारी गर्नको लागि संसदमा कस्तो भूमिका खेल्नुभयो त? शिक्षा ऐन जारी त हुन सकेन, त्यो नहुनुको कारण के त? अब चाहिँ हामी शिक्षाकर्मीहरूले सोध्ने प्रश्न यही नै हो। उहाँहरू जति बेला हाम्रो घरमा भोट माग्न आउनुहुन्छ, तपाईँहरूको शिक्षा सम्बन्धी एजेन्डा के छ त? योपालि तपाईँहरूले प्रमुख प्राथमिकतामा के कुरा राख्नु भएको छ घोषणापत्रमा होइन? अनि हामीले अर्को विश्लेषण गरेर हेर्दाखेरि के देख्छौँ भने अधिकांश दलका घोषणापत्रहरू हेर्ने हो भने उहाँहरूले चाहिँ सार्वजनिक शिक्षामा सुधार, गुणस्तरीय शिक्षा, अनि त्यसपछि कक्षा 12 सम्म निःशुल्क शिक्षा होइन, संविधानले दिएको अधिकार जुन छ त्यो चाहिँ कार्यान्वयनमा ल्याउने, अनि अहिले चाहिँ यो डिजिटलको एकदमै विकास पाएको भएर डिजिटल शिक्षालाई प्राथमिकता दिने, यस्तै खालका सबै खालको सबै दलको राजनैतिक घोषणापत्रमा यही कुरा नै पाइन्छ के होइन।
निःशुल्क।
उहाँहरूले चाहिँ यो के अरे उहाँहरूले यो जुन विद्यालयसम्म पुग्न नसकेका बालबालिकाहरू छन्, पहुँचको कुरा मैले अघि पनि गरेँ, उहाँ बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउनको लागि उहाँको राजनैतिक दलले के गर्यो त यो विगत 5 वर्षमा, विगत 4 वर्ष चाँडो, योपालि त चाँडो भएको छ नि त चुनाव होइन, के गर्नुभयो? अब हामीले प्रश्न गर्नुपर्छ। मलाई चाहिँ त्यही नै लाग्छ।
हस्, मन्जिमाजी, पत्रकारिता क्षेत्र आफैले शिक्षाको मुद्दालाई निर्वाचनमा प्रमुख एजेन्डा बनाउन कतिको भूमिका निर्वाह गरेको जस्तो लाग्छ?
राजनीतिक विषयवस्तुहरूलाई चाहिँ पत्रकारिताले अलि धेरै चाहिँ फोकस गरेको छ होइन। हाम्रो मेन प्राथमिकता नै अब फ्रन्ट पेजका स्टोरीदेखि प्रिन्टमा जाने भने अथवा मेन न्युजदेखि हेर्ने भने राजनीतिक विषयवस्तुमै केन्द्रित भएका छन्। शिक्षाका विषय भनेका चाहिँ अलि कम प्राथमिकतामा पर्ने विषय हो। यद्यपि पत्रकारिता क्षेत्रले नउठाएको पनि होइन। मैले हिजो अस्ति मात्र गोरखापत्रमा सूर्य पाण्डेजीले लेख्नुभएको रहेछ, राजनीतिक दलहरूका घोषणापत्रमा के थिए र के के कार्यान्वयन भए भनेर त्यसमा चाहिँ लेखिएको पनि थियो होइन। तिनीहरू चाहिँ हाइलाइटमा नआएका हुन् कि त जस्तो पनि लाग्यो। लेखेका विषयवस्तुहरू मिडियाले पनि स्पेस दिने हिसाबले पनि त्यसरी नदिने र हामीले अडियन्सले पनि त्यो अनुसारले नहेर्ने भएको कारणले चाहिँ अलि त्यो शिक्षाले प्राथमिकता नपाओ कि जस्तो चाहिँ अनुभूति चाहिँ हुन्छ। त्यो मलाई पनि हुन्छ र हामी सबैलाई हुन्छ नै।
अच्छा, निर्जलाजी, यो शिक्षा सुधारको विषय तपाईँले भन्नुभयो पत्रकारिता क्षेत्रले उठाएका छौँ, हामी उठाएका छौँ, गरिरहेछौँ भनेर, तर शिक्षा पत्रकारिता क्षेत्रले समाचारको विषय मात्रै बनायो, फलानु शिक्षकले चाहिँ पढाएन भनेर, फलानु विद्यालयमा यतिजना विद्यार्थी भए भनेर, तर शिक्षा प्रणालीको संरचना, नीतिगत असफलता र सुधारका सम्भावनाबारे समाजलाई सचेत पार्ने दीर्घकालीन सामाजिक अभियानको रूपमा किन प्रस्तुत गर्न सकेन जस्तो लाग्छ तपाईँलाई?
अब गर्नुपर्छ। त्यो नीतिगत प्रश्न उठाउन पनि हामी चुक्नु हुँदैन होइन। अब यहाँले सोध्नुहुन्छ भने हामी शिक्षा पत्रकार समूहले हामीले विभिन्न विषयमा छलफलहरू चलाउँछौँ होइन। हाम्रो प्रश्न भनेको नीतिगत प्रश्न नै हुन्छन्। हामी नीतिगत तहमा बस्नुभएका अधिकारीहरूलाई ल्याएर यस्तो किन भएन भनेर हामीले घचघचाउने काम त गरेका छौँ नि, होइन? हामीले चाहिँ अब भनौँ न, यहाँहरूले धेरै नीतिहरू बनेका छन् के, जस्तो समावेशी शिक्षा सम्बन्धी नीति बनेका छन्, थुप्रै हाम्रा ऐन कानुनहरू बनेका छन्। यसको कार्यान्वयन किन भएन त भनेर पत्रकार कस्तो हो भनेपछि पत्रकारले एडभोकेसी नै गर्ने हो क्या, पत्रकारले लबिङ गर्ने हो, उसले लेखेर हुन्छ कि बोलेर हुन्छ कि गर्ने हो, उसले ऊ कार्यान्वयन गर्ने तहमा त छैन नि त, होइन? त्यसकारण चाहिँ कार्यान्वयन तहमा नभएको कारणले गर्दाखेरि त्यो आउटपुट चाहिँ नदेखेको हो। अनि मलाई लाग्छ यो यस्ता खालका यो नीतिगत तहमा प्रश्न उठाउनको लागि पत्रकार पनि अलिकता खारिनु नै पर्छ, होइन? यो चाहिँ भर्खर
भनेपछि पत्रकारको पनि अध्ययन नपुगेको अवस्था छ।
नपुगेको अवस्था छ।
तपाईँ के भन्नुहुन्छ, पत्रकारिता क्षेत्र शिक्षा पत्रकारले अझै पनि शिक्षा प्रणालीको संरचना, नीतिगत असफलता, सुधारका सम्भावनाबारे समाजलाई सचेत पारे कि खालि चाहिँ समाचारको विषयवस्तु मात्रै बनाए?
तपाईँको त्यो कुरा सही नै हो, अलिकति हामीमाथि लागेको आरोप सही नै हो जस्तो लाग्छ। हामीले सही रूपले अझ उठाउन सकेका छैनौँ। अबका विषयवस्तु भनेको अघि मैले सुरुमै भने बच्चाहरू छैनन्, अब हामी आवासीय मोडलमा जाने हो कि त, होइन? आवासीय मोडलमा जानुपर्छ कि? हिजो आवश्यकताले विद्यालयहरू गाउँ गाउँमा विद्यालय अथवा टोल टोलमा विद्यालय आवश्यकता थियो। यही काठमाडौँमा हेऱ्यौँ भने हामी गल्ली गल्लीमा सामुदायिक विद्यालयहरू देख्छौँ, अब त्यो आवश्यकता छैनन्, होइन? त्यो हुनाले गाउँमा पनि अब बरु भेहिकल राखेर यातायातको व्यवस्था राखेर विद्यार्थी ओसार्ने हो कि आवासीय मोडलमा गएर विद्यालय जो अभिभावकले बच्चाहरू पठाउनै सक्दैन त्यस्तो बालबालिकालाई आवासीय मोडलमा लाने हो कि, अथवा टाढा भएका पहुँचभन्दा बाहिर हुने जस्तो डिस्टेन्सको हिसाबले पनि टाढा भएका बालबालिकालाई लिएर आउने हो कि। मुख्य कुरा चाहिँ यस्ता विषयहरू उठ्नुपर्छ। अब अर्को कुरा भनेको चाहिँ हाम्रो सिपसँग जोडिने शिक्षा चाहिँ अब एकदमै जरुरी छ जस्तो लाग्छ। सिपलाई जोड्न सक्नु पर्यो हाम्रो शिक्षाले। पढिसकेपछि, मास्टर गरिसकेपछि के छ त जानेको, जाने छ जागिर खोज्दै भन्दाखेरि के जानेको छ त भन्दाखेरि उसले सिप नजानेको कारणले रोजगारी नपाउने स्थिति भएको छ। हामीले अब चाहिँ स्किलसँग चाहिँ जोड्नुपर्ने छ। हाम्रो जुन सिटिभिटीको कन्सेप्ट आएको छ, भोकेसनल आएको छ, त्यसले पनि राम्रो सही हिसाबले एड्रेस गर्न सकेको छैन। यसलाई चाहिँ एकदमै गम्भीर रूपले चाहिँ हेर्नुपर्ने छ। त्यसमा राजनीतिक दलहरूको त मुख्य भूमिका रहन्छ नै। त्यसमा हामी स्टेक होल्डरहरू, पत्रकार, होइन, विज्ञहरूदेखि लिएर शिक्षक, अभिभावक सबैको भूमिका रहन्छ जस्तो लाग्छ।
अच्छा, अन्तिममा हाम्रो निर्धारित समय सकिएको छ। दुवैजनालाई एउटै प्रश्न, छोटोमा बुँदागत रूपमा उत्तर दिनुहोला। निर्जलाजी, अबको राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा के कुरालाई बढी प्राथमिकता दिने शिक्षाको विषयमा? 1, 2, 3 छोटोमा।
हजुर, उहाँहरूले चाहिँ अब गुणस्तरलाई पहिल्यैदेखि भन्नुभएको छैन, गुणस्तरीय शिक्षा हुनु अति नै आवश्यक छ, यो कुरा चाहिँ राख्नै पर्यो। अनि शिक्षामा बजेट चाहिँ एकदमै न्यून भएको छ क्या, होइन? अहिले पछिल्लो समयमा त झन् घटेर आएको अवस्था 10 पोइन्ट समथिङ छ, होइन, झन्डै 11% मात्र। अब यो शिक्षामा छुट्याएको बजेट चाहिँ बढाउनु पर्यो, 20% चाहिँ कम्तीमा पनि बढाउनु पर्छ भन्ने चाहिँ आफ्नो घोषणापत्रमा उल्लेख गर्नु पर्यो र त्यो घोषणापत्रमा उल्लेख भएको कुरालाई चाहिँ उहाँहरू पछि विजय भएपछि चाहिँ संसदमा गएर बुलन्द रूपमा उठाउन पर्यो, होइन?
बढाउनु पर्यो,
हाम्रो भनाइ चाहिँ त्यो रहेको छ। अनि अर्को चाहिँ गुणस्तरीय शिक्षा हुनु पर्यो, होइन? समावेशिकताका कुराहरू आउनु पर्यो। अनि त्यस पछाडि चाहिँ शिक्षकको गुणस्तरको कुराहरू पनि आउनु पर्यो, शिक्षकलाई तालिमको कुराहरू आउँछ गुणस्तरको कुरा गर्दाखेरि। अनि त्यस पछाडि शिक्षालाई सिपसँग जोडिनु पर्यो, होइन?
जोड्ने पर्यो। हस्, धन्यवाद। मन्जिमाजी, तपाईँको तर्फबाट 3वटा बुँदा के हो
मेन त घोषणापत्र लेख्ने मात्र होइन, कार्यान्वयन गर्ने उनीहरूसँग इच्छा शक्ति हुनु पर्यो राजनीतिक दलसँग, एउटा कुरा। अर्को कुरा चाहिँ ऐन जुन गाँठो छ त्यो ऐन त लिएर आउनै पर्यो नि त। कति वर्ष पुरानो ऐनले चलाउने, यसले त मनोबल गिरेको छ नि त, शिक्षकहरूको कर्मचारीको मनोबल गिरेको छ, सम्बोधन गर्नु पर्यो, उनीहरूलाई यथोचित सम्बोधन गर्नु पर्यो। र शिक्षकहरूको क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ के योजना लिएर आउनु पर्यो, क्षमता होइन, समय सुहाउँदो शिक्षा दिनको लागि त उनीहरूलाई पनि त्यही अनुसारको ग्रुमिङ गर्नुपर्छ, होइन, त्यो गर्नु पर्यो। र विद्यार्थी सङ्ख्या छैनन्, विद्यार्थी सङ्ख्या चाहिँ कसरी, अब जनसङ्ख्या घट्दो छ, यसलाई चाहिँ कसरी सम्बोधन गर्ने ध्यान दिनु पर्यो।
भन्ने विषयलाई ध्यान दिनु पर्यो।
हस्।
हस्, धन्यवाद दुवैजनालाई धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो। र दलहरूले आगामी निर्वाचनका लागि घोषणापत्रमा के लेख्नुपर्छ, कस्तो लेख्नुपर्छ भन्ने विषयमा आफ्ना अनुभव राखिदिनु भयो। यसको लागि दुवैजनालाई धन्यवाद।
Thank you so much.
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले शिक्षा पत्रकार समूहका अध्यक्ष निर्जला कक्षपति र शिक्षा पत्रकार सञ्जालका उपाध्यक्ष मन्जिमा ढकालसँग शिक्षा पत्रकारको भूमिका, आगामी निर्वाचनमा दलहरूले घोषणापत्रमा के के विषय राख्नुपर्ने, किन विगतमा कार्यान्वयन गर्न सकेनन् भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।